धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फेरि योगेश भट्टराईलाई व्यङ्ग्य गरेका छन्। साथीहरू, मन्त्रालयको धाक दिनेको शौचालयको बास हो, त्यही भएर जनतालाई च्यालेन्ज नदिनु भनेको, जनतासँग कोही जुझ्न सक्दैन भनेको मैले बुझ्दैन बेलामा अनि हो त्यसो हुन्छ भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। साथीहरू, तपाईलाई थाहा छ अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको विषय नेकपा एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराई विरुद्ध गृह जिल्ला ताप्लेजुङमै नाराबाजी चलेको छ। शुक्रबार पर्यटन मन्त्री बद्री पाण्डेसँगै हेलिकप्टरमा गएका योगेशलाई नाराबाजीसँगै घेराबन्दी गरिएपछि सुरक्षाका लागि शौचालयमै चुकुल लगाएर थुनिएको थियो। फत्तालुङ गाउँपालिका 6 लेलेपमा कञ्चनजंघा हिरक महोत्सव भइरहेको छ, जसको उद्घाटन गर्न योगेश गृह जिल्ला ताप्लेजुङ आएका थिए। सो क्रममा नो केबल कार समूहले उनलाई नाराबाजी सहित घेरेका हुन् भनेर आइरहेको छ। तपाईले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ र यही कुरालाई इंगित गर्दै मेयर हर्क साम्पाङले एउटा स्ट्याटस ठोकिहाल्नु भएको छ। हेर्नुहोस् त साथीहरू, त्यसो हुनाले अहिले पछिल्लो समयमा भइरहेको घटनाहरू के कस्तो छ त तपाईलाई थाहा छ साथीहरू। देशका शीर्ष नेता भनाउँदाहरू, प्रधानमन्त्री जस्ता व्यक्तिहरू कुनै पनि ठाउँमा भाषण गर्न जाँदा, सम्बोधन गर्न जाँदा, उद्घाटन गर्न जाँदाखेरि चाहिँ जनताले लखेट्ने, जनताले कालो मुसो दल्ने, जनता त्यहाँबाट हिँड्ने, भाषण नसुन्ने, हैन, कालो झण्डा देखाउने जस्ता क्रियाकलापहरू भइरहेका छन् साथीहरू। र विशेष गरेर नेकपा एमालेका पार्टी सचिव अथवा प्रतिनिधि सभाका सदस्य योगेश भट्टराईलाई जुन ताप्लेजुङमा केबल कार बनाउने जो कुरा रहेको थियो, यो जुन घटना घटेको थियो, यो घटनाप्रति चाहिँ योगेश भट्टराईसँग ताप्लेजुङवासी जनता रिसाएका थिए। तसर्थ जो अहिले हिरक महोत्सव भइरहेको छ फाप्तालुङ गाउँपालिका 6 नम्बर वडामा, र चाहिँ त्यहाँनिर चाहिँ अब योगेश भट्टराईलाई हेर्नुहोस् त साथीहरू, शौचालयमै थुन्नु परेको अवस्था छ र यसलाई इंगित गरेर मेयर हर्क साम्पाङले लेखेका छन् साथीहरू एउटा स्ट्याटस। र यो स्ट्याटस उप आज कस्तो किसिमको विचारहरू आइरहेको छ, जनताले के भनिरहेका छन्, यो विषयलाई कसरी बुझिरहेका छन्, त्यो कुरा आज हुनेछ। र चाहिँ यो विषयमा तपाईको धारणा के छ त्यो पनि आजको भिडियोमा म लिनेछु साथीहरू। तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा तपाईको धारणा पनि लेख्नु पर्नेछ साथीहरू। र भिडियो एकदमै जनचासोको विषय र अहिले जल्दो बल्दो विषय भएको हुनाले तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईको आफ्नो विचार पनि अन्तिममा लेख्नुहोला। र यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मेरो आग्रह र अनुरोध गर्दै आजको भिडियोतर्फ लाग्छु। आजको भिडियोको विषय अघि उठान भइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, मन्त्रालयको धाक दिनेको शौचालयको बास हो, त्यही भएर जनतालाई च्यालेन्ज नदिनु भनेको, जनतासँग कोही जुझ्न सक्दैन भनेको मैले बुझ्दैन बेलामा अनि हो त्यसो हुन्छ भनेर मेयर हर्क साम्पाङले एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। र यहाँ धेरै कमेन्टहरू आइरहेको छ साथीहरू। यहाँ कसले कस्तो किसिमको कमेन्ट लेख्नु भएको छ त्यो म हेर्न गइरहेको छु। उज्जवल श्रेष्ठ लेख्नुहुन्छ, सही हो हजुर भन्नुभएको छ। छेत्री किङ लेख्नुहुन्छ, राजनेता रवि दाईलाई जिन्दाबाद, हर्के मुर्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, गुइठे धरान छोड, 2084 सालको प्रधानमन्त्री रवि दाई जिन्दाबाद भनेर छेत्री किङले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, रासोपा जिन्दाबाद भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको चाहिँ उहाँ ठुलै फ्यान हुनुहुँदो रहेछ भन्ने कुरो यहाँबाट थाहा भयो। तर उहाँलाई दरै जवाफ पनि आइरहेको छ। भीम बोनौङ राईले यो कुन चाहिँ नमुना हो भनेर दिनुभएछ। फेरि धेरै धेरै उत्तरहरू आइरहेको छ साथीहरू। धरान आएर यति बोल त मादर चोत, सरकारी लुटेराको छौडो हो तै जस्तो छौडाहरूले गर्दा आज रविले दुःख पाएको हो बुझिस, रासोपामा तै जस्तो बोल्ने गु दिमाग भएको खातेहरू पालेपछि दुःख पाएका हुन् भनेर फेरि चाहिँ उत्तर आएको छ साथीहरू। यहाँनिर साह्रै जुवारी चलिरहेको छ साथीहरू कमेन्टमा, खैर केही छैन। एस कुमार मिया लेख्नुहुन्छ, गणतन्त्र नेपालको प्रथम शौचालय मन्त्री नेकपा एमालेका माननीय योगेश भट्टराई बैगुनी केटा हुनुभएकोमा हार्दिक बधाई भनेर लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् त, योगेश भट्टराईलाई शौचालयमै थुन्नु परेको अवस्था छ साथीहरू।
यस्तो छ देशको हालत। अब कसो होला त साथीहरू? अब 84मा अहिले नै यस्तो छ, अब 84मा कसो होला त्यो पनि हेर्न बाँकी नै छ। झहरमान थुप्को पो थेबेले सार्वजनिक शौचालयमा आधा घण्टा बस्न सक्नु सामान्य कुरो होइन, हामी 2 मिनट बस्न सकिन्न भनेर लेख्नु भएको छ। यस्तै गरेर भीमराज शाही, बतासे ज्यान जोगाउन सार्वजनिक शौचालय 1 घण्टा लुक्नु पर्यो, केपी ओलीले ज्यान जोगाउन शौचालयको खाल्डामा लुक्नु पर्ने समय आउँदैछ भनेर भीमराज शाहीले लेख्नु भएको छ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब सार्वजनिक शौचालयमा आधी घण्टा थुनिनु भनेको कति गाह्रो काम हो साथीहरू। अब त्यो तपाईँहरू आफै अनुमान लाउनु होला। खैर यो विषयमा कुरा नगरौँ, तपाईँहरूले आफैले बुझिसक्नु भएको छ, लेख्नु होला कमेन्ट। सावित्रा योन्जन लेख्नुहुन्छ, एकदम सही भन्नुभयो मेयर साहबज्यू, अरू बेला प्राइभेसी टोयलेट चाहिने नेताहरूलाई आन्दोलनको बेला सार्वजनिक टोयलेट चाहिने रहेछ, तिमी घुसिया नेताहरूको लीला अपरम्पार छ भनेर सावित्रा योन्जनले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर रेमु गुरुङ, अझै पनि एमाले काङ्ग्रेस माओवादीको गुणगान गाउनु भनेको जानी जानी देशको भविष्य दुर्दशातिर धकेल्नु हो, अब सबैले झोला फ्याँकौं, यिनीहरूलाई सेफ्टी ट्याङ्कीमा जाकौं भनेर रेमु गुरुङले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर ईश्वर भूषाल, टोयलेटमा थुनेर मात्रै नछोड्नु पर्ने हो, टोयलेटबाट निकालेर नै बाउको बिहे देखाइदिएको भए कति मजा आउँथ्यो भनेर फेरि ईश्वर भूषालले लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, हाम्रो देशमा के भइरहेको छ। देशका शीर्ष नेताहरू अब जनतादेखि भागी भागी हिँड्नु परिरहेको अवस्था छ साथीहरू। पछिल्लो समयमा जनताले एक्सन लिन थालिसकेका छन् है नेताहरूलाई। अब यो पछिल्लो समयमा काम गर्ने नेतालाई जनताले कुट्न बेर लाउँदैनन् है साथीहरू। हेर्नुहोस् है, हेर्दै जानुहोस् है कस्तो कस्तो भइरहेको अवस्था छ। हुन त यस्तो घटना नेपालमा मात्र होइन, विदेशमा पनि भइरहेको हुन्छ, विकसित मुलुकहरूमा पनि भइरहेको हुन्छ, तर पनि नेपालमा चाहिँ अहिले अत्याधिक यो किसिमको घटनाहरू घटिरहेको छ। हेर्नुहोस् त, कुटाइ नखाने नेता को होला? प्रचण्डदेखि लिएर चाहिँ अहिलेको हेर्नुहोस् त जल्दो बल्दो नयाँ नेताहरूले सम्म, ज्ञानेन्द्र शाहीसम्मले चाहिँ ठाउँ ठाउँमा चाहिँ अपमान भोग्नु परेको अवस्था छ। ज्ञानेन्द्र शाहीलाई अस्ति नै एउटा भिडियो क्लिपमा हेरिएको थियो, त्यहाँनिर निकै चर्काचर्की भइरहेको थियो होइन, बोतलले खोयाले हान्ने कामहरू भइरहेको थियो। अब नेताहरूको खैरात छैन। घोषणा पत्रमा चाहिँ राम्रा राम्रा कुरा गर्ने, देश सिङ्गापुर बनाउँछु भन्ने, देश विकास गर्छु, म यस्तो गर्छु, यस्तो सेवा सुविधा दिन्छु भनेर घोषणा पत्रमा लेख्ने, तर घोषणा पत्र कहाँ छ अहिले थाहा छैन। अनि यस्तो भइसके पछाडि जनताले नकुटेर के चाहिँ गर्छन् त साथीहरू? हेर्नुहोस् है, विरक्त लाग्दो घटना घटिरहेको छ। सागर शर्मा लेख्नुहुन्छ, पौने घण्टा पाइखानामा नजरबन्द भनेर लेख्नु भएको छ। राम पाण्डे लेख्नुहुन्छ, अब कार्यक्रम गर्दा आयोजकले नेताहरूको लागि एसी जडान गरेको चर्पी साथमा कुर्सी र माइक अनिवार्य गर्नुपर्ने भयो भनेर भन्नुभएको छ। लक्ष्मीलाई सही हो नि, जनता जनार्दन भन्छ नि भनेर लेख्नु भएको छ। सुजन भट्ट लेख्नुहुन्छ, अब आउने बजेट भाषणमा लुक्नको लागि शौचालय शीर्षकमा बजेट विनियोजन गर्नुपर्ने भयो भनेर लेख्नु भएको छ। योङ हाङ जीवन लेख्नुहुन्छ, मेयरज्यू त्यो गति छाडालाई केही फरक पर्दैन किनकि लाज शरम इज्जत नभएकाहरू हुन् भनेर लेख्नु भएको छ। र अब फेरि महेश बस्नेतले पनि बेला बेला हर्क साम्पाङहरूलाई यस्तै किसिमको चाहिँ टार्गेट गरेर स्ट्याटस लेखिरहेका छन्। कुन दिन महेश बस्नेतलाई पनि कहाँ शौचालयमा थुन्छन् कि के गर्छन् साथीहरू, अब त्यो पछि हेर्न बाँकी छ। महेश बस्नेतलाई पनि धेरै गाली आइरहेको छ सामाजिक सञ्जालमा साथीहरू। महेश बस्नेतसँग जनता रिसाइरहेको अवस्था चाहिँ छ है साथीहरू, किनभने हर्क साम्पाङलाई त्यो वनमा रुख काटेको भन्ने सन्दर्भमा पोस्टमा पनि उनले थुप्रै गाली खाएका छन् र सामाजिक सञ्जालमा यस्तो किसिमको आइरहेको छ कि अब महेश बस्नेतको पालो भनेर पनि यहाँ कमेन्टमा कति आइरहेको छ। यस्तै गरेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अस्ति खानेपानीको सन्दर्भमा प्रधानमन्त्रीले अब चाहिँ धरानको खानेपानीको अब समस्या हामी समाधान गर्छौँ भन्ने खालको पोस्ट गर्दा पनि हामीले नै पैसा दियौँ भन्ने हिसाबमा चाहिँ उहाँले पोस्ट गर्नुभएको थियो र गालीको वर्षा भएको थियो। अब हेर्नुहोस् है साथीहरू, महेश भण्डारी लेख्नुहुन्छ, सेफ्टी ट्याङ्कीमा हाल्नु पर्ने हो, जे होस् शौचालयमा पनि राखेछन्। अब जनताहरूलाई आफ्नो राष्ट्र र आफ्नो हितको लागि यसरी सचेत बन्दै यिनीहरूलाई जहाँ गयो उतै लखेट्ने गर्नुपर्छ भनेर लेख्नु भएको छ साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। विज्ञान राई लेख्नुहुन्छ, बैगुनी केटो योगेशलाई टोयलेटमा भन्छन् के साँच्चै हो त भनेर लेख्नु भएको छ। यहाँ हेर्नुहोस्, फोटो पनि साभार गर्नु भएको छ है साथीहरू। यस्तै गरेर सुजन भट्ट सुरक्षा पुगेन, थप सुरक्षित राख्न टोयलेटको खाल्डोमा हालेर माथिबाट ढक्कन लगाउनु पर्छ भनेर भन्नुभएको छ। यस्तै गरेर नगेन्द्र राई लेख्नुहुन्छ, बतासे बैगुनी केटोलाई 7 दिन 7 रात त्यही व्यवस्था गर्न पर्ने थियो, ख्याल ख्यालमा स्याट लुङ्गाहरूले भनेर लेख्नु भएको छ। सेमनबाट सिमन भन्ने आइडीबाट ग्रिन टी कडा खालको परेछ क्या हो, बिहानै कडा कडा आउँदैछ त भनेर लेख्नु भएको छ। आनन्द राम अर्याल लेख्नुहुन्छ, सुरक्षित राख्नकै लागि भए पनि सार्वजनिक शौचालयमा ताला चाबी राम्रोसँग लगाएर राखौँ भनेर लेख्नु भएको रहेछ साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र योभन्दा अगाडि तपाईँले जो ताप्लेजुङमा चाहिँ मुकुमलुङ काण्ड चर्किएको थियो, अर्थात् मुकुमलुङ अथवा पाथीभरामा केबल कार निर्माण गर्ने सन्दर्भमा जुन योगेश भट्टराईले बोलेको कुराले गर्दाखेरि पनि उनी चाहिँ विवादमा परेका थिए साथीहरू। र त्यहाँको जनताहरूले चाहिँ योगेश भट्टराईलाई अहिले मन पराउन छोडेका छन्, किनकि त्यहीँको जनताले जिताएको योगेश भट्टराईलाई अहिले त्यहीँको जनताले चाहिँ यसरी लखेटिरहेका छन् साथीहरू। अब 84मा अझ के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ साथीहरू। अमिर माबो लेख्नुहुन्छ, पार्टीका नेताहरूलाई जनतादेखि डर छ र त सयौं सुरक्षाकर्मी लिएर हिँड्छन्, किनकि जनता चुसेर मोटाएको कारण भनेर अमिर माबोले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर चक्रधामी लेख्नुहुन्छ, भरटरहरूको लागि जेल छैन नेपालमा, नयाँ जेल उद्घाटन सेफ्टी टोयलेट भित्र बनाउनु पर्यो मेयर साहब भन्नुभएको छ। कमल खड्का लेख्नुहुन्छ, लाज पचाएर युवा संघ कारवाहीको माग गर्दै थियो रे त, जस्तो कर्म उस्तै फल भनेर लेख्नु भएको छ। र युवा संघले चाहिँ विज्ञप्ति पनि निकालेको छ यो विषयमा साथीहरू। र थुप्रो कमेन्टहरू आइरहेको छ। बलपुन लेख्नुहुन्छ, जनताले सुँगाइदिएका हुन्, अरू केही होइन, यसरी नै ठाउँ ठाउँमा सुँगाइदिनु पर्छ, देश परिवर्तन हुन्छ जसरी नि भनेर लेख्नु भएको छ। पुलिसले पनि यही हो बेला भनेर होला के चर्पीमा लगेर थुनेको भनेर विश्व भण्डारीले लेख्नु भएको छ। दिलकुमार राई लेख्नुहुन्छ, हर्क साम्पाङ मुर्दाबाद कि मुर्दाबाद भन्ने मान्छेहरू पनि धेरै छ, म नाथे मुर्दाबाद हुँदा केही हुँदैन, तर यो देश सधैँ जिन्दाबाद हुनुपर्छ भनेर दिलकुमार राईले लेख्नु भएको छ। जयराम सैन्जुले लेख्नुहुन्छ, यसरी नै यी भ्रष्ट नेताहरूलाई गाउँ गाउँबाट यसरी नै लखेट्नुपर्छ भनेर भन्नुभएको छ। एमके बाबु खत्री, भ्रष्टाचारी सरकारले हस्ताक्षर पनि कपी पेस्ट गरेछ, बधाई छ भनेर लेख्नु भएको छ साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गृह मन्त्रालयको पत्र एउटा आइरहेको छ साथीहरू। यस्तै गरेर Pratap Lama official the Holi ले अब सबै पार्टीका भ्रष्टहरूलाई 77वटा जिल्लामा यसै गर्नुपर्छ, कमसेकम 1-2 घण्टा चाहिँ यी भ्रष्ट माफिया चोर दलाल आफ्नो क्षेत्रमा काम नगर्ने गफ दिने आउनेहरूलाई टोयलेटमा थुनेर हामी गन्दी नालीको कुरा रहेछौँ भनेर महसुस किरा रहेछौँ भनेर महसुस गराउनु पर्दछ भनेर प्रताप लामा अफिसियलले कमेन्ट गर्नुभएको छ साथीहरू। हेर्नुहोस् त पछिल्लो समयमा कस्ता कस्ता घटनाहरू घटिरहेका छन् साथीहरू। खालि नेपालमा काण्डै काण्ड लफडै लफडा चलिरहेको अवस्थामा आज फेरि यस्तो कुराहरू आइरहन्छ साथीहरू। दिनका दिन नयाँ नयाँ घटनाहरू आइरहन्छ। हेर्नुहोस् त साथीहरू, अस्ति साथीहरू गङ्गु छेत्रीको काण्ड, गङ्गु छेत्रीको काण्ड भनेर कुदिराख्नु भएको थियो नि, शर्मिला वाइबाको फेरि काण्ड आइहाल्यो, त्यस पछाडि शिक्षकहरूको पनि आयो, त्यस पछाडि हेर्नुहोस् त योगेश भट्टराईको पनि आयो नि त, भोलि कसको आउने हो आइरहन्छ साथीहरू। यस्तो घटनाहरू भइरहन्छ बेला बेला होइन। महेश बस्नेतको पनि आयो नि त बिचमा। अनि यसो हुनाले गर्दाखेरि साथीहरू हाम्रो देशमा चाहिँ गजब गजबका काण्डहरू बेला बेला आइरहन्छ, यस्तो यस्तो आइरहन्छ। हर्क साम्पाङले ठोकिरहनुहुन्छ कडा कडा स्ट्याटस साथीहरू। खैर केही छैन, तपाईँहरूको विचार चाहिँ गजब गजब आइरहेछ है साथीहरू, म लिइरहेको छु। महेश योन्जन लेख्नुहुन्छ, तपाईँ मेयरजी एमालेलाई सपोर्ट नगर्नुहोस्, यसो कता कता तपाईँ एमालेलाई साथ दिनु भाजै लाग्छ, 2082मा हर्क मेयर होइन मन्त्री बन्नुपर्छ भनेर 84मा भन्नुभयो होला, या 82मा लेख्नु भएछ। उहाँलाई पनि ढङढङ्गै गएको छैन कि क्या हो होइन। अब हेरौँ, लिम्बू पुरन उसो भए तोतले भट्टराई भाइलाई पाइखानाको सुइके सुँगाएछन् जनताले, भोट दिएर सांसद भएको बिर्सेपछि त्यस्तै हुन्छ भनेर लेख्नु भएको छ। मेघराजले लेख्नुहुन्छ, धन्न जनताहरूले हाँची भेटाएन छन्, झ्यालबाट फ्याँकिदिनु नि, जनताबाट होसियार हुनुहोला नेताजी भनेर लेख्नु भएको छ। यस्तै गरेर हिक्मत पर्कीले लेख्नुहुन्छ, तपाई पनि बिहान बिहान टोयलेटमा बसेर लेख्दै हुनुहुन्छ होला, तर कुरा सही हो मेयर साहब भन्नुभएको छ। पदम गहतराज लेख्नुहुन्छ, अनि आफू चाहिँ बेला बेलामा रासोपालाई हेपेर किन बोल्छ, कि रासोपाको चाहिँ जनता होइन भनेर लेख्नु भएको छ। धेरैजनाले कमेन्टहरू लेख्नु भएको छ। औकात अनुसारको सुरक्षा, शौचालय, गणतन्त्रका नेता सुरक्षा भनेर फेरि फोटो मेन्सन आएको छ। हेर्नुहोस् है साथीहरू, कस्तो कस्तो आइरहेछ। जे होस् साथीहरूले रमाइलो रमाइलो कमेन्ट गर्नुभएको छ। योग थापा लेख्नुहुन्छ, गुइठे पनि भागेको देखेका छौँ, एउटी नारीले लखेटेर भुस्या झैँ कुइँ कुइँ गर्दै धेरै नखोक भाइ भनेर लेख्नु भएको छ। फिर्के घरती मगर लेख्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ मेयर साहब, त्यही राम्रो छ, राजनीतिमा आउने दुष्प्रयास नगर्नुहोस् भनेर लेख्नु भएको छ। अब अहिले फेरि पछिल्लो समयमा भाइरल फोटोहरू चाहिँ यस्तो तरिकाले सिक्री हराएको मान्छे भनेर आए जस्तै यहाँ शौचालयमा थुनिएको मान्छे बैगुनी केटो भनेर आइरहेछ है साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। खैर केही छैन, यस्ता पोस्टहरू आइरहन्छन् गइरहन्छन् होइन, मजा मजाका कमेन्टहरू आइरहेका छन् साथीहरू यहाँनिर। हेमन्त खत्री लेख्नुहुन्छ, जनता धेरै लामो समय कुरेर बसेका हुन्, कोही न कोही पार्टीले राम्रो गर्छ भनेर, अब हिसाब किताब गरिसकेका छन्, नतिजा देखाउँदैछन् जनताले भनेर लेख्नु भएको छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जे होस् साथीहरूसँग एकदम प्रुफ चाहिँ छ है, हेर्नुहोस् है। 47 तीन प्रमुख दल कति समयसम्म सरकारमा भनेर पुरै यहाँनिर यस्ता यस्ता चिजहरू ल्याइराख्नु भएको छ। साथीहरूले कहाँ भेट्नुहुन्छ हो यस्तो चिजहरू। देवन कार्की लेख्नुहुन्छ, राजालाई नजरबन्द गर्नुपर्छ भन्थ्यो, आफैलाई पो शौचालयमा नजरबन्द गरिदिएछन् जनताले, हा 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 भन्नुभएको छ। रमेश थापा मगर लेख्नुहुन्छ, बल्ल बुझ्दैछन् जनताले भनेर लेख्नु भएको छ। धेरै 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 कुराहरू आइरहेको छ। यस्तै गरेर गाह्रो भयो त चर्पीले बचाएछ भाइ भनेर असीम विश्वकर्माले लेख्नु भएको छ। टोयलेटमा हग्नु नि डरले पत्लुङमै छेरेछ भनेर लेख्नु भएको छ। रेवत सुन्दास लेख्नुहुन्छ, अब जनता भेडा छैनन्, जनतामा बुद्धि आउन थाल्यो, जनताद्वारा गजबको सरप्राइज भनेर रेवत सुब्बाले लेख्नु भएको छ। अब यहाँ हेर्छु म, पोखरेल वामदेव लेख्नुहुन्छ, मन्त्रालयको धाक दिनेको शौचालयको बास हो, त्यही भएर जनतालाई च्यालेन्ज नदिनु भए भनेको, जनतासँग के कोही जुट्न सक्दैन, मैले भनेको बुझ्दैन भनेर त्यही कपी पेस्ट गर्नुभएको छ उहाँले। प्रकाश पुन लेख्नुहुन्छ, सु गर्न जानु भएको रे कुकुरले पुच्छर लुकाएर जसरी उहाँ उच्च स्रोत रामकुमारी झाँक्री र गगन थापाको अनुसार तपाईँले जे पायो त्यही बोलिदिने बैगुनी भइदिने भनेर लेख्नु भएको छ साथीहरू। अरूलाई धम्की दिने होइन, जनताको भरोसामा जित्ने हो। जहाँ जनताको प्रश्न गर्छन् त्यहाँ जनताको घमण्ड, नेताको घमण्ड झर्छ। आज हिजोको धाक दिनेहरूको मुख नै चकनाचुर भयो भन्नेमा शङ्का छैन भनेर लेख्नुहुन्छ। अब रवि बालेन हर्क गोपी कुलमान जस्ता नयाँ शक्ति कुनै हालतमा एकजुट हुनुपर्छ भनेर राइज अफ न्यू नेपालले लेख्नु भएको छ। मगर शान्ता लेख्नुहुन्छ, अब संसदमा मुख धोएर जान्छ कि मुख थुनेर जान्छ होला भनेर लेख्नु भएको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। अब जनताले चाहिँ नेता कुट्न थाले साथीहरू, नेता खेद्न थाले। यो बडो अचम्मको छ, आफैले भोट हालेर जिताएर पुराको नेताहरूलाई आफैले खेद्नु पर्दाको विडम्बना कस्तो हुन्छ होला होइन। बडो गजब गजबको काण्डहरू आइरहन्छ नेपालमा। ए बाबा, हाम्रो नेपालमा के भइरहेछ के, यो अचम्म उदेक लाग्छ के। यो चाहिँ यो छक्क पर्छु भन्थ्यो हर्क साम्पाङले, त्यस्तै छक्क पर्छु म त बिहान बिहान यस्तो खबर आउँदाखेरि। यसै गरेर अर्को कमेन्ट हेर्न गइरहेको छु। प्रदीप राईले लेख्नुहुन्छ, पुलिस प्रशासनको भरमा बाँचेको सांसद मन्त्रीहरू सधैँ घिउ र भात कहाँ मिल्छ र कर्मको फल भोग्दै जान्छ पापीहरू भनेर लेख्नु भएको छ। यस्तै गरेर दीपक बुढाथोकी लेख्नुहुन्छ, अहिले त टोयलेटमा मात्र बास भयो, हेर्दै जाऊ बंगलादेशमा जस्तो भाटा भाँच्ने दिन नआउला भन्न सकिन्न भनेर लेख्नु भएको छ। यस्तै गरेर छिवा टाङ कान्छा लेख्नुहुन्छ, जनता केही होइन भनेर सोच्नेहरूको हविगत देखिँदैछ बिस्तारै। कोही टुक्के भाषण दिनु लाग्दा जनता उठेर भागिदिने, कोही टोयलेटमा लुकेर ज्यान जोगाउनु पर्दैछ, अझै हेर्दै जानुपर्छ के के हुन्छ योहरूको हालत भनेर लेख्नु भएको छ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, ए भगवान के भइरहेछ नेपालमा। अब यस्तै गरेर नवीन चेम्जोङ लेख्नुहुन्छ, ढिलो आयो, कडा आयो, खतरा आयो, चोरहरूलाई टोयलेटमा होइन बाँधेर भिरबाट गुल्ट्याइदिनुपर्छ भन्नुभएको छ। विशाल मगर लेख्नुहुन्छ, अझै 2-4 दिनसम्म थुन्नु पर्छ शौचालयमा, अनि बल्ल शौचालयको गन्धले भ्रष्ट दिमाग फर्किएला कि भनेर लेख्नु भएको छ। साथीहरू अब यसरी सार्वजनिक शौचालयमा थुनिनु पर्ने रहेछ, गाह्रो रहेछ साथीहरू, गाह्रो रहेछ नेता बन्नलाई, सर्वाधिक कठिन समय भनेर चाहिँ यस्तो फोटो बनाएर चाहिँ यो सायद एडिट फोटो होला, यस्तो लेख्नु भएको छ है साथीहरू। यहाँ साथीहरूले चाहिँ गजब गजबका कमेन्टहरू आइराखेको मैले देखिरहेको छु। हेर्नुहोस् त साथीहरू, गाह्रो छ हौ यहाँ हेर्नुहोस् न, मेन्सन गरेको फोटो, कस्ता कस्ता फोटोहरू बनाउन थालिसक्यो साथीहरूले। हेर्नुहोस् है, हगनगौडीमा लुकेको मान्छे बैगुनी केटो बल्ल आज थाहा भयो टोयलेटको महत्व कति हुन्छ भन्ने भनेर यस्तो तरिकाले लेखिराख्नु भएको छ। हेर्नुहोस् त, आमामा ट्रोल ट्रोल ट्रोल, धेरै ट्रोल बनाइराखेको अवस्था छ है यो चिजलाई साथीहरू। अब यो चिजले चाहिँ नेताजीहरूले चाहिँ केही न केही पाठ सिकेर चाहिँ सच्चिनु अति आवश्यक छ साथीहरू। यस्तै गरेर अन्य पोस्ट नवराज सुवेदी, साँच्चै बौलाए भने चर्पीमा थुन्ने मात्र होइन, घरभित्रै घुसेर चोला उठाइदिन पनि सक्छन् हो लुङ्गाहरू हो, त्यही भएर कसैले पनि जनताका चाहिँ विरुद्धमा जाई नलाग्नु, कुण्ठा नबोक्नु, प्रतिशोध साधेर कसैको धारा नकाट्नु, पावरमा छु भनेर जनताकै विरुद्धमा जथाभावी नबोल्नु नलेख्नु भनेको जनता हुन् नि त भनेर नवराज सुवेदीले लेख्नु भएको छ। विविध कमेन्टहरू आइरहेको छ। भिडियो लामो भइसक्यो, मैले अलिकति कमेन्टहरूलाई छुट्याउँदैछु। प्रकाश कोइराला लेख्नुहुन्छ, तपाईँले सुँगाइदिन्छु भन्नुहुन्थ्यो, ताप्लेजुङका जनताले पो सुँगाइदिएछन् त मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर उज्यालो भएछ है बुढी उठ, अब हर्क दाईको पोस्ट आउन थाल्यो भनेर दिवसले कमेन्ट गर्नुभएको छ। अरू बनाउन त एउटा टोयलेट चाहिँ गतिलो बनाऊ है सरकार, लुक्न काम लाग्छ, जीवन त पहराए मगर जीवन त भनेर लेख्नु भएको छ। यस्तै गरेर शौचालयको शौच र मलमूत्र पनि खुवाउनु पर्ने थियो देशद्रोहीलाई भनेर सुरज कुमारले लेख्नु भएको छ। सही कुरा मेयर साहब, सही कुरा भन्नुभएको छ। धेरैजना व्यक्तिहरूले सही भन्नुभएको छ। अन्तिममा एउटा कमेन्ट लिन्छु। कवि शर्मा लेख्नुहुन्छ, अब गल्न त गर्न सच्चा नेतालाई जेल हाल्छन्, अनि यो नेतालाई शौचालय सोम पुऱ्याएछ, खुला भएर हिँड्नलाई त काम गतिलो गर्नु पर्यो नि, खुला खुला हिँड्नु त अनि नेता हो भनौँला, नभए पार्टीको झोला भ्रष्ट दलालहरू हुन् यिनीहरू भनेर कवि शर्माले लेख्नु भएको छ। साथीहरू साँच्चै साँच्चै हिजोको घटना यो चाहिँ एकदमै यो सोचनीय विषय छ है साथीहरू। हुन त अब यो धेरैले यहाँनिर ट्रोल बनाएर यो कुराहरूलाई गरिराख्नु भएको छ, तर अब जनता चाहिँ एक किसिमले चाहिँ अब सचेत भइसकेका छन् नै, जागरुक भइसकेका छन्। जो नेताजीहरूले अथवा पार्टीले घोषणा पत्रमा ठुल्ठुला कुराहरू गर्ने, भाषणमा ठुल्ठुला कुरा गर्ने, अनि त्यस पछाडि बोले बमोजिमको कामहरू नगर्ने र जनता जब जब निर्वाचित भएर चाहिँ केन्द्रमा पुगिसकेपछि गाउँ नफर्किने, होइन चाहिँ गाउँ नभेट्ने, जनताहरूसँग नभेट्ने, सम्पर्कमा नरहने र चाहिँ जनताको विरुद्धमा नै जनताको आवाजलाई दबाउनु खोज्दाखेरि चाहिँ अब यस्तो घटनाहरू घटिरहेको छ साथीहरू। अब भविष्यमा अझ कस्ता कस्ता किसिमको घटनाहरू घटिने छ, त्यसो हुनाले गर्दाखेरि नेता अब सच्चिने बेला भएको छ है साथीहरू। किनभने बोलेर मात्रै नहुने रहेछ, काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो बुझ्नुपर्छ। र पछिल्लो समयमा अब चाहिँ जस्तै गणतन्त्रको विरुद्धमा पनि ठुल्ठुला आन्दोलनहरू हुन थालिसकेको छ, राजा फर्काउ अभियान चलिसकेको छ, शिक्षकहरू आन्दोलनमा छन्, विभिन्न पक्षहरू स्थानीय तहका कर्मचारीहरू आन्दोलित छन्, सरकारसँग धेरै पक्षहरू चाहिँ असन्तुष्ट रहेको चाहिँ छ है साथीहरू। पछिल्लो समयमा हेर्दाखेरि है हामीले सामाजिक सञ्जालमा मात्रै देखेको होइन कि रियलमा पनि त्यो कुराहरू भइरहेको छ। हेर्नुहोस् त साथीहरू, 18औं 20औं दिन चाहिँ शिक्षकहरू आन्दोलनमा छन् आफ्नो मागको लागि होइन। त्यसको लागि चाहिँ अब सरकारले खोइ खास त्यस्तो ठोस केही अब चाहिँ देखाएको छैन होइन।
त्यो छ। अब राजावादीको आन्दोलन त्यत्तिकै चलेको छ, मजदुरको आन्दोलन त्यत्तिकै चलेको छ। त्यसो हुनाले अब चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ सरकारलाई निकै दबाब आइरहेको छ हेर्नुहोस् है। त्यसो हुनाले गर्दा पनि अब जो शीर्ष ठाउँमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सच्चिएर होइन जनताको आवाजलाई सम्बोधन गर्दै अगाडि बढ्नुभयो भने भविष्य भोलि छ, नत्र जनता यो किसिमले आन्दोलित हुँदै गयो भने भोलि पक्कै पनि कसो होला भन्न सकिन्न है साथीहरू। त्यसो देख्छु है म चाहिँ, त्यस्तो अवस्था छ। र आजको विषय तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला र चाहिँ अब तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला कि आउँदो दिनहरूमा पनि यस्तै जल्दो बल्दो विषय र अन्य विविध विषयको साथमा उपस्थित हुनेछु। आजलाई भने बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।